लुम्बिनीमा जन्मिएका सिद्धार्थलाई महारानी मायादेवी सुत्केरी भई राजदरबार फर्केको बाटोको अन्वेषण परिचयात्मक भ्रमण गरिएको छ। माता मायादेवी सुत्केरी मार्गलाई पर्यटकीय प्रडक्टको रूपमा विकास गर्ने र कपिलवस्तुलाई त्रिबुद्ध स्थलको रूपमा परिचित गराउने योजनाकार नेपाल पर्यटन बोर्डका पदाधिकारी, पर्यटनविद र व्यवसायीहरूले लुम्बिनीदेखि तिलौराकोटसम्म अन्वेषण परिचयात्मक भ्रमण गरेका छन्।
लुम्बिनी हुँदै कपिलवस्तुसम्मको मायादेवी सुत्केरी भई राजदरबार फर्केको मार्गलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न नेपाल पर्यटन बोर्ड अन्तर्गत बुद्ध सर्किट टुरिज्म प्रमोसन समिति क्रियाशील भएको छ। समितिले 20 जना बढीको टोली अन्वेषण परिचयात्मक भ्रमण गरेको छ। पछिल्लो समय माता मायादेवी सुत्केरी मार्गको अन्वेषण र विकासमा तदारुकता देखाउन थालिएको छ। विश्व बैङ्कले मायादेवी सुत्केरी भएर पहिलो पटक दरबार फर्केको बाटोलाई मायादेवी ट्रलका रूपमा विकास गर्न रुचि देखाएर अध्ययन थालेको छ। स्थानीयलाई रोजगारी र आयार्जनसँगै कसरी जोड्न सकिन्छ भनेर काम गरिरहेका छन्। विश्व बैङ्कसँगै मिलेर युनेस्कोले पनि टोलीको विकासका लागि काम गरिरहेको छ। मायादेवी राजधानी घर फर्केको बाटोको रुट भने लामो समयदेखि बुद्ध स्थलबारे पुरातात्विक अध्ययन अन्वेषणमा लागेका वरिष्ठ पुरातत्वविद बसन्त बिडारीले पत्ता लगाउनु भएको थियो। सो अवसरमा कार्यकारी प्रमुख डाक्टर रेग्मीले टुरिज्म कपिलवस्तु अभियानको ब्यानर समेत अनावरण गर्नुभएको थियो। बुद्धको जीवनीसँग जोडिएका दुवै देशको बुद्ध स्थलको विकासका लागि बुद्ध सर्किट अवधारणा ल्याइएको र सामूहिक रूपमा बुद्ध स्थलको विकास आवश्यक रहेकोमा भारतीय पर्यटन मन्त्रालयका सल्लाहकार डाक्टर कौलेश कुमारले जोड दिनुभयो।
मदर मायादेवी मैटरनिटी रूट जो है एक तरह का नया हम सेक्टर ढूंढे हैं कि भगवान बुद्ध का जैसे जन्म हुआ, वहाँ से कैसे कैसे वो मायादेवी यहाँ आई, फिर अपने मायके गई। तो ये एक सेक्टर है जो लोगों में, दुनिया में जो बुद्धिस्ट है लगभग 5 बिलियंस 50 करोड़ के लगभग में, तो वो लोगों के पास ये सब लोग जानना चाहता है कि ये पुराना रास्ता क्या हो रहा होगा, कैसे वो गई, कैसे आई। प्लस उसके बाद जो हमारे अशोक आए, अशोक का क्या रूट रहा होगा। फिर उसके बाद फासियान, फोनसांग, चाइनीज ट्रैवलर, वो लोग जो आए तो उस सब का रूट क्या रहा होगा, उसी में माया देवी मैटरनिटी रूट हम लोगों ने नया सेक्टर डेवलप किया है।
प्रसुति पश्चात सिद्धार्थ गौतमलाई हर्ष बढाइएका साथ घर ल्याइएको मार्गको रूपमा परिचित माता मायादेवी सुत्केरी मार्ग ओझेल र ओझेलमा रहे पनि अब विकासको मार्गमा जोडिएको लुम्बिनी विकास कोषका सद्भावना राजदूत तथा पर्यटनविद विक्रम पाण्डेकाजीले बताउनुभयो।
हाम्रो मूल उद्देश्य के हो भने नम्बर 1, कपिलवस्तु र लुम्बिनीलाई जोडेर गन्तव्य स्थलबाट महागन्तव्य स्थलमा अब प्रवर्धन प्रमोसन गर्दै जाने। नम्बर 2, कपिलवस्तुको पनि एउटा आफ्नै इतिहास र आफ्नै धरोहर र आफ्नै पुरातात्विक महत्त्व र बुद्धको जीवनीसँग महत्त्वसँग धेरै नै गाँसिएका कुरा, माता मायादेवीको चाहिँ जीवनसँग भाँसिएको कुरा भएको हुनाले कपिलवस्तु र लुम्बिनीले चाहिँ हामीलाई सँगसँगै जोडेर चाहिँ प्रमोसन गर्न अति जरुरी छ। मैले एउटा मदर मायादेवी म्याटर्निटी रुट भन्ने एउटा अवधारणा विकास गरेँ धेरै रिसर्च गरेर, जसलाई नेपालीमा माता मायादेवी सुत्केरी बाटो अथवा मार्ग भनिन्छ। त्यो किन गरे भने संसारमा 100 करोडभन्दा बढी चाहिँ बुद्धिस्ट चाहिँ भएको अहिले थाहा भइसकेको छ।
भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन पश्चात बुद्धिस्ट पर्यटकलाई नेपाल ल्याउने कार्यलाई थप प्राथमिकता दिँदै कार्य अगाडि बढाइएको नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले बताउनुहुन्छ।
अब गौतम बुद्धलाई जन्म दिइसकेपछि उहाँ चाहिँ अब आफ्नो माइत हिँड्ने मान्छे बाटैबाट कसरी फेरि घर फर्किनु भयो, कुन बाटोबाट फर्किनु भयो भने त्यो बाटोमा चाहिँ सबै हिँडुन् भन्ने हिसाबले त्यसलाई चाहिँ अगाडि उजागर गर्दाखेरिमा आज हामी गाडी प्रयोग गरेर हिँड्दा पनि हाम्रो अलमोस्ट एक दिनै जान लाग्यो भने हिँडेरै मान्छेलाई हिँडाउन सकियो भने यसले गर्दाखेरिमा मान्छेहरूको यहाँ स्टे बढाउन सकिन्छ र संसारका विभिन्न कन्ट्रीमा जाँदाखेरि हामी सशक्त रूपले नेपालमा 5वटा भनिएका बुद्धमध्ये 3टा बुद्धको जन्मस्थल यही लुम्बिनी वरिपरि छ। यसलाई हामीले चाहिँ जसरी हुन्छ संसार समक्ष लगेर अब ल्यान्ड अफ थ्री बौद्ध भनेर जाने कि विभिन्न खालका स्लोगान दिएर जाउँ र यो ठाउँको जुन यसको महिमा, जुन ठाउँको यो ठाउँको जुन तपाईँको ऐतिहासिक महत्त्व छ त्यसलाई संसार सामु पुगाउँ भन्ने उद्देश्यले नै अब हामी सबै ठाउँबाट सहयोग हुनुपर्छ, सबै ठाउँले मिलेर काम गर्नुपर्छ भनेर केही विज्ञ, केही व्यवसायी, म एज अ पर्यटन बोर्डको कार्यकारी, हामी सबै सँगै मिलेर आउनुको उद्देश्य चाहिँ यो ठाउँको सम्भावनालाई विभिन्न दृष्टिकोणले हेरेर यो ठाउँको समग्र विकासमा कसरी पर्यटनलाई जोडेर लिएर जान सकिन्छ, त्यही सन्दर्भमा चाहिँ हाम्रो यो अहिलेको भिजिट हो।
लुम्बिनी र कपिलवस्तुको पर्यटन विकासका लागि नयाँ गन्तव्यको रूपमा 4 वर्ष अघि मायादेवी सुत्केरी मार्ग पहिचान गरी नयाँ पर्यटकीय गन्तव्य बनाउन सकिने योजना अघि सारिएको हो। राज्य खबरका लागि कपिलवस्तुबाट खग प्रसाद चापागाईको रिपोर्ट।